यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजामा सुधार आएको छ। समग्रमा यस वर्षको एसईईको नतिजा कस्तो रह्यो त, यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले यसपालि एसईईको नतिजामा सुधार आएको जनाएको छ। एसईईमा 65.98% विद्यार्थी उत्तीर्ण भएकामा यसपालि 4.17 प्रतिशतले नतिजामा सुधार आएको हो। गत वर्ष एसईईमा 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। एसईई 2082मा जिपिए 1.60देखि 2 जिपिए ल्याउने विद्यार्थी 7 जना रहेका छन्। त्यस्तै 2देखि 2.40 जिपिए ल्याउने 5190 जना, जिपिए 2.40देखि 2.80 ल्याउने 55,977 जना, जिपिए 2.80देखि 3.20 ल्याउने 9422 जना, जिपिए 3.30देखि 3.60 ल्याउने 80,372 जना, जिपिए 3.60देखि 4 जिपिए ल्याउने 48,392 र नन ग्रेडमा 1,46,507 गरी जम्मा 4,30,667 विद्यार्थी उत्तीर्ण भएका हुन्। चैत्र 29 गते सकिएको एसईईमा 5,12,421 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 2,57,613 जना छात्रा, 2,54,801 छात्र र 7 जना अन्य विद्यार्थी परीक्षामा सहभागी भएका थिए। जापानको एभरेस्ट स्कुलबाट 23 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। देशभर 1966 परीक्षा केन्द्र सञ्चालन भएको थियो। दर्शकवृन्द, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा चाहिँ गत वर्षभन्दा नतिजा चाहिँ सुधार आएको छ। समग्रमा मैले तपाईँहरूलाई एसईईको नतिजाको बारेमा जानकारी दिइसकेको छु। जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।